यस्ता किसिमका सामग्रीहरूले धेरै हदसम्म टेवा पुग्छ भन्ने मलाई लाग्दछ।
5-7 दिन हामी सम्झाइ बुझाइ गर्छौँ। त्यसपछि चाहिँ हामी उहाँहरूलाई नियमसङ्गत कारवाही गर्छौँ।
र सम्पूर्णमा नमस्कार हैन, म विकास भाटी, कार्यपालिका सदस्य। आज चाहिँ हामी यहाँनिर जिल्ला ट्राफिक कार्यालयमा उपस्थित भएका छौँ। हामी के को लागि उपस्थित भएका छौँ भने चाहिँ हामीले चाहिँ अब यो धरानको पार्किङ व्यवस्थापन हैन, ओभरल्यापिङ पार्किङ जुन पार्किङहरू गरिरहेछन् हैन, त्यसको व्यवस्थापनको लागि ह्विल लक हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदाखेरि धरानलाई एउटा व्यवस्थित पार्किङ रहोस् भन्ने हेतुले यो ह्विल लक चाहिँ हामीले धरान उपमहानगरपालिकाको तर्फबाट दिन गइरहेका छौँ हैन।
सर जनरल सर अफिसमा छु सर, यो विल लकहरू हस्तान्तरण कार्यक्रम छ सर पालिकाबाट। म एकैछिनमा कल गर्छु सर।
यसले चाहिँ अब सायद मेरो विचारमा पार्किङलाई धेरै हदसम्म सहज गर्छ र हामी अब अनियन्त्रित पार्किङ भनौँ न, अब पार्किङ त यता एक साइडमा छँदैछ र त्यसलाई पनि ओभरल्याप गरेर जुन हामी पार्किङ गर्छौँ त्यसलाई चाहिँ धेरै हदसम्म यसले चाहिँ अब भनौँ यसले चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कति 17वटा पिस होइन, 17 पिस चाहिँ हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र हामी अपेक्षा गरौँ धरानवासीले चाहिँ कि अब उपरान्त धरान चाहिँ एउटा व्यवस्थित पार्किङमा बस्नेछ भन्ने हिसाबले चाहिँ अब अपेक्षा गरौँ अनि उहाँहरूको काम राम्रो होस् होइन। उहाँहरूलाई अब यस्तै किसिमको अब जनशक्ति त हाम्रो अभावै छ जिल्ला ट्राफिक कार्यालयमा। यस्ता किसिमका सामग्रीहरूले धेरै हदसम्म टेवा पुग्छ भन्ने मलाई लाग्दछ।
यो बजेट चाहिँ कुन शीर्षकबाट कहाँबाट आयो?
यो बजेट चाहिँ जस्तै हाम्रो कार्यपालिका सदस्यहरूलाई चाहिँ अलिअलि हामीलाई यो बजेट दिएको हुन्छ, त्यो अन्तर्गतमा चाहिँ मैले पनि अब यसो हेर्दाखेरि अब आफू म त्यो गौतम पथमा बसेको हुनाले त्यहाँनिर ओभरल्याप पार्किङहरू धेरै देख्ने गर्छु म होइन। त्यहाँ असुविधा भइरहेको हुन्छ किनमेल गर्न आएको मान्छेहरूलाईदेखि लिएर पुतली लाइनमा त्यस्तै छ ओभरल्याप पार्किङ, देशी लाइनमा त्यस्तै छ। हुँदाहुँदै अहिले अब भानुचोकदेखि मासतिर पनि तपाईँको त्यस्तै किसिमको गतिविधिहरू देख्न गइरहेको छौँ हामीले होइन। त्यसलाई चाहिँ अब यो कम्तीमा पनि हामीले ह्विल लक लायौँ भने उहाँहरू सचेत पनि हुनुहुन्छ होला। अब एक दुईचोटि हामीले होइन उहाँहरूलाई सूचना दिएर अब एक दुईचोटि उहाँहरूलाई माफ गरेर पनि तेस्रो चौथो पटकदेखि त जरिवाना गराउने हुन्छ कि के कस्तो छ उहाँहरूको प्रावधान चाहिँ त्यो अनुरूपले काम गर्नुभयो भने धेरै सहज हुन्छ भन्ने मलाई लागेको छ।
बजेट चाहिँ कति छुट्टिएको थियो?
यो यसको लागि 50,000 रुपियाँ बजेट छुटेको थियो।
विकास
Thank you.
Anil सरले अब केही धन्यवाद
सर नमस्ते, म इन्सपेक्टर अनिल माबाङ, जिल्ला ट्राफिक सुनसरी धरानको अहिले कार्यालय प्रमुख। निश्चय नै अब यहाँ हामीलाई यो एकदमै हाम्रो चाहिँ यो आज धेरै नै हामीलाई एउटा टेवा पुगेको छ यो विल लकले। उहाँहरूले आज हामीलाई ह्यान्डओभर गर्नुभएको छ। साँच्चै नै भन्नुपर्दाखेरि यो अहिले बजारमा अलिकति पार्किङहरू यो चुनाव लागेर पनि होला, चुनावपछि यसलाई चाहिँ हामी अब आजैदेखि नै यो सुरु गर्छौँ। उहाँहरूलाई सुरुमा एक हप्ता जस्तो 5-7 दिन हामी सम्झाइ बुझाइ गर्छौँ। त्यसपछि चाहिँ हामी उहाँहरूलाई नियमसङ्गत कारवाही गर्छौँ। यो अनावश्यक पार्किङ जस्तो तपाईँको स्पेसल्ली यो पुतली लाइन भयो, दुईतिर पार्किङ गर्ने, देशी लाइन भयो, अनि तपाईँको यो भानुचोकदेखि माथि जाने एरियाहरूमा र अन्य यो राम मन्दिरको तल दुईतिर पार्किङ गर्ने, यो कुराहरू समस्त धरानवासीहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूले पार्किङ चाहिँ हेरेर गरिदिनु होला, कहाँनिर पार्किङ गर्ने, बाटोमै जताभावी त्यतै पार्किङ नगरिदिनु होला। यो तपाईँहरू कानुनी उसमा पर्नु, झमेलामा पर्नुभन्दा पनि तपाईँहरू आफै सचेत भइदिनु होला भन्ने कुरा राख्न चाहन्छु। र स्पेसल्ली दीपक सर, के अरे विकास सरको यो इनिसिएसनमा नगरपालिकाबाट कार्यपालिकाबाट हामीलाई यो उपलब्ध भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु।
ट्राफिक व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ सर? तपाईँले के के चुनौती सामना गर्नु परिरहेको छ?
अहिले हाम्रो तपाईँलाई समस्त भन्नुपर्दा पहिलो त हामीलाई हाम्रो यो उसमा जनशक्तिको अभाव छ।
जसरी पहिलाको जस्तो जनशक्ति थियो अहिले छैन, किनभने हाम्रो नेपाल प्रहरीबाट नै हाम्रो 15 वर्षसम्म ट्राफिकमा बसेकाहरूलाई चाहिँ सिभिल प्रहरीमा ट्रान्सफर गरिएको छ। त्यो भएको हुनाले धेरै हाम्रो स्टाफहरू चाहिँ उता जाँदाखेरि यता ट्राफिकपट्टि हामीलाई मेन पावर कम भएको छ। र अर्को कुरा चाहिँ तपाईँको अब दुर्घटनाहरू म्याक्सिमम्, अनि दुर्घटनाहरू पनि म्याक्सिमम् भन्दा पनि तपाईँको यो एउटै रेसियोमा छ सुनसरीमा चाहिँ। जस्तो तपाईँको अघिल्लो महिना र यो महिना तपाईँको घाइतेको अवस्था दुर्घटनाहरू हेर्दाखेरि उस्तै उस्तै नै छ। अब सम्भवतः हामीलाई यो चिजहरू आएको छ, यसले चाहिँ हामीलाई पक्कै पनि दुर्घटना न्यूनीकरण गर्न पनि र ट्राफिक व्यवस्थापन गर्न पनि हामीलाई सहज हुन्छ। ट्राफिकले मात्र यो गर्न सकिन्न, यो चाहिँ सम्पूर्ण अब सचेत नागरिकले आफै पनि सचेत भएर, जस्तो हाम्रो जनपद प्रहरी भयो, नगर प्रहरी भयो, ट्राफिक प्रहरी भयो, सशस्त्र प्रहरीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, सबै भएर हामी एकत्रित भएर काम गऱ्यौँ भने चाहिँ हामी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ। र अर्को कुरा अब यो भानुचोकको विषयमा यो सानो चोक भएको र सबै गाडीलाई चाहिँ भानुचोक छिर्नुपर्ने भएको हुनाले पनि त्यहाँनिर चाहिँ अलिकति तपाईँको अलिकति भिडभाड बढी नै छ। अब यो नयाँ बस पार्क बनिसकेको छ, टेन्डर पनि परिसक्यो भन्ने सुनेको छ। अब सम्भवतः यो चाँडोभन्दा चाँडो सर्यो भने चाहिँ अझै बजार व्यवस्थापन गर्न अझै सजिलो हुन्छ।
तपाईँले प्राथमिकता दिएर धरानको ट्राफिक सुधार व्यवस्थापन सुधार्न के के कुराहरूलाई चाहिँ राख्नु भएको छ प्राथमिकतामा?
होइन, हाम्रो त अब यो अनावश्यक पार्किङ भयो, तपाईँको मोडिफाई भयो, ठुलो आवाज गर्नेहरू धरानमा स्पेसल्ली, त्यसैलाई नै हामीले फोकस गरेका छौँ। र अर्को चाहिँ यो तिन चक्के गाडीहरू, तिन चक्के र दुई चक्के, हामीले सचेतना कार्यक्रम दुई चक्केसँग 2 मिनट, तिन चक्केसँग 1 मिनट, त्यस्तै गरेर हामीले उहाँहरूलाई सम्झाइ बुझाइ हामीले यहाँ पनि ल्याएर हामीले उहाँहरूलाई क्लासहरू पनि दिन्छौँ, के गर्नुहुन्छ के गर्नुहुन्न, ट्राफिक सङ्केतहरू कसले के भन्छ। अनि जस्तो अब अहिले तपाईँको यो कोशी प्रदेशमा तिन चक्केलाई ट्रायल दिनको लागि चाहिँ लिखित दिनु पर्दैन, ट्र्याक्टर र तिन चक्केले ट्रायल के अरे लिखित दिनु पर्दैन, आधा घन्टा जतिको क्लास हुन्छ, त्यो लिएर उहाँहरू डाइरेक्ट उसमा ट्रायलमा जान सक्नुहुन्छ। तर अब यहाँ चाहिँ के देखियो भन्दाखेरि बिचमा अब जस्तो तपाईँको बायोमेट्रिक्स पनि गर्नुपर्छ, उहाँहरू बायोमेट्रिक्सको डरले चाहिँ अलिकति नगएको जस्तो बुझ्यो, तैपनि हामी उहाँहरूलाई अझै सचेत गराउँदैछौँ, क्लासहरू दिँदैछौँ।
सबै अब ह्विल अब भरेदेखि त फिल्डमा गएर लगाइएला होइन, अब के हुन्छ, पहिलोचोटि छुट हुन्छ अथवा जरिमाना गरिन्छ?
हजुर, होइन, अब एक दुई दिन अब यो हामी 2-4 दिन चाहिँ सम्झाइ बुझाइ नै गर्छौँ, सम्झाइ बुझाइ गरेर उहाँहरूलाई सम्झाएर फेरि पनि पर्नुभयो भने नम्बरहरू टिपेर रेकर्डहरू राखेर फेरि पनि चाहिँ उहाँहरूले त्यही खालको गर्नुभयो भने उहाँहरू कारबाहीको भागीदार पर्नुहुन्छ।
यो अन्तिममा चाहिँ सर, यो जुन तपाईँहरूको भवन छ यो त भाडामा हो, कार्यपालिकाले तल तिनकुने सुन्दर बस्ती विकास आयोजना क्षेत्रमा 2
हजुर
दुई कट्ठा।
कट्ठा जग्गा दिने निर्णय गरे आफ्नो होइन कार्यपालिकाले।
हजुर,
अब त्यहाँ आफ्नै भवन बनाउनको लागि चाहिँ के छ पहल तपाईँहरूबाट केही भइरहेछ?
होइन, कुरा भइरहेछ। जस्तो पहिला पनि मैले पुरानो फाइलहरू पनि हेरेँ, कति सामुदायिक वनहरूलाई को जग्गा पर्ने पनि गरिया रहेछ, तर त्यो चाहिँ नआउने भएको हुनाले अहिले पालिकाबाट 2 कट्ठा आएको छ। अब त्यसलाई 1 कट्ठा थप्न सकियो भने, 3 कट्ठा बनाउन सकियो भने चाहिँ हाम्रो भवन बन्न सक्छ।
ए 2 कट्ठामा चाहिँ बन्दैन किन सर?
बन्दैन, त्यसमा चाहिँ बन्दैन, त्यो मापदण्ड हुन्छ। जस्तो जिल्ला प्रहरी कार्यालयले कति, इलाकाले कति भन्ने हुन्छ, 3 कट्ठा 5 कट्ठा भन्ने हुन्छ। त्यो भयो भने चाहिँ हाम्रो भवन बन्छ, नेपाल सरकारबाटै, नेपाल प्रहरीबाटै हुन्छ, उतैबाट आउँछ, बजेटै आउँछ।
त्यसको लागि त ए बजेट उतैबाट आउँछ, त्यसको लागि त कार्यपालिकामा फेरि प्रस्ताव लानु
जग्गा प्राप्ति भयो भने चाहिँ तपाईँको बनाउनको लागि चाहिँ हाम्रो नेपाल प्रहरी प्रधान कार्यालयबाटै हुन्छ सबै कुरा।
त अब विकास सर हुनुहुन्छ कार्यपालिकामा, अब एक कट्ठा थपिदिनु पर्ने हो, के छ तपाईँहरूको के पहल होला?
मैले पनि यो जानकारी विगतमा पाएको थिएँ। दुई कट्ठामा मात्रै चाहिँ अब नेपाल प्रहरी जस्तो उहाँले भन्नुभएको हिसाबले चाहिँ त्यहाँबाट चाहिँ दुई कट्ठामा मात्रै चाहिँ त्यो भवन निर्माणको लागि चाहिँ अब रकम निकासा नहुने भन्ने कुराहरू चाहिँ मैले पनि सुनेको थिएँ। अब त्यसको लागि चाहिँ हामी पनि अब दुई कोठामा एक थपेर तिन कोठा नै पुऱ्याइदिउँ भन्ने चाहिँ हामी पनि प्रस्ताव गर्छौँ। अब यो प्रस्तावित लगिरहँदाखेरि आशा गरौँ हामीले तिन कोठा जिल्ला ट्राफिकलाई हामीले दिन सक्यौँ भने चाहिँ उहाँहरूको आफ्नै भवन, सेवा सुविधा सम्पन्न भवन धरानमै रहन्छ भन्ने हामीले अपेक्षा गरौँ।
नत्र भने त यहाँबाट सर्ने हल्ला पनि चल्छ कहिले होइन
धेरै हल्ला पनि आइरहेछ, इटरी जाने होइन, इनरा जाने, कता जाने भन्ने हल्ला पनि भइरहेछ।
यिनीहरू।
तर हामी अब विगतदेखि अब धरानबाट धेरै कार्यालयहरू पलायन भएको अवस्थामा हामी जिल्ला ट्राफिक कार्यालयलाई चाहिँ यहीँ धरानमा राख्ने हाम्रो धेरै ठुलो अब भनौँ न आशा छ होइन। अब यो पुरा पनि गर्छौँ होला जस्तो लाग्छ मलाई।
धन्यवाद। के छ अरू?